जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता र सरकारबाट बाहिरिने निर्णय गरेको हो। सोमबार सरकारबाट बाहिरिएसँगै केन्द्रीय समितिको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको सांसद राजकिशोर यादवले जानकारी दिए।
पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन, किनभने त्यति बेला हामीले 12को स्ट्रेन्थले त्यो सरकारमा सहभागी भएका थियौँ र एउटा निश्चित उद्देश्यका साथ सरकारमा सहभागी भएका थियौँ। तर जसरी अब यो यसलाई दुर्भाग्यपूर्ण भनौँ, घटना घटित भयो, हाम्रो पार्टी विभाजन भयो। अब त्यसले गर्दा त्यहाँ अब सरकारमा नैतिक रूपमा बसिरहनु उचित लागेन अनि त्यहाँ हामी सरकारबाट राजीनामा गरेर समर्थन फिर्ता गऱ्यौँ।
जनता समाजवादी पार्टी नेपाल फुटाउन राज्य नै लागेको उनले आरोप लगाए। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले पार्टी विभाजनमा आफ्नो हात रहेको उल्लेख गरेको यादवले जिकिर गरे।
यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन, एउटा कुरा। अर्को कुरा अब हामी 12को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन।
सरकारले गैर जिम्मेवारी काम गरेकोले त्यसको विरुद्धमा आफूहरू लाग्ने उनले चेतावनी दिए। राज्यको सबै शक्ति लगाएर जसपा नेपाललाई फुटाइयो। सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लाग्नुभयो। पार्टी विभाजन पश्चात राष्ट्रिय राजनीतिमा जुन घटनाहरू भइरहेका छन् त्यहाँ नैतिक रूपले बसिरहन मिलेन उनले भने। संसदीय व्यवस्थामा गणितको ठूलो मूल्य हुन्छ। यो विभाजनमा स्वयं प्रधानमन्त्रीले नै मेरो हात छ भनेर स्वीकार गरिसकेपछि त्यहाँ बसिरहन उचित भएन भन्दै यादवले 12को सङ्ख्या लिएर गएका थियौँ, त्यो नरहेपछि त्यहाँ राजनैतिक र नैतिक रूपले बसिरहन उचित भएन।
यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन, एउटा कुरा।
सरकारले गैर जिम्मेवारी काम गर्यो, त्यसको विरुद्धमा हामी लाग्नेछौँ। पहिला आन्तरिक शक्ति सञ्चय गर्छौँ।
अर्को कुरा अब हामी 12को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त।
सांसद यादवले विभाजित भएर जाने नेताहरूले भविष्यमा पछुताउनु पर्ने चेतावनी समेत दिए। वर्तमान सरकारमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका थिए।